हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा स्ट्याटिस्टिकल मेथड अन्तर्गत रहेर प्रोबाबिलिटी डिस्ट्रिब्युसनसँग सम्बन्धित भएर चर्चा परिचर्चा गरिराखेका छौँ र प्रोबाबिलिटी डिस्ट्रिब्युसन्समा पनि हामीले बाइनोमियल डिस्ट्रिब्युसन्सलाई सकायौँ, त्यस पछाडि पोइजन डिस्ट्रिब्युसन्सलाई सकायौँ अनि नर्मल डिस्ट्रिब्युसन्सको पनि केही कन्सेप्चुअल पाटोलाई उठाइकन आजको क्लासबाट हामी चाहिँ नर्मल डिस्ट्रिब्युसन्सको प्रब्लममा जाने क्रममा छौँ है। र नर्मल डिस्ट्रिब्युसन्सबाट हामीले थ्योरिटिकल कन्सेप्ट लिइराख्दै पनि अध्ययन गरेकै कुरा यहाँबाट प्रश्न एकदमै सजिलो आउँछ अनि रिकरिङ आउँछ है। रिकरिङ भन्नुको अर्थ प्रत्येक साल उस्तै उस्तै प्रश्न है, अङ्क फरक हुन्छ तर मेन आइडियाज एउटै हुन्छ, अङ्क त्यहाँ दिएका नम्बर्स फरक हुन्छ तर थेम एउटै हुन्छ। त्यसो हुँदाखेरि ती रिकरिङ प्रश्नलाई ह्यान्डल गर्न पनि सजिलो र पढाइको ड्युरेसन्स पनि छोटो भइदिन्छ, किनभने एउटा दुईटा तिनवटा पाँचवटासम्म क्वेसन्स दसवटासम्म क्वेसन्स हामीले कन्टिन्युस गरिदियौँ भने त्यो प्याटर्नमै क्वेसन्स आउने भइसकेपछि त त्यहाँ बिग्रिने सम्भावना त कम्ती हुने भयो भने रिकरिङ क्वेसन्समा रिस्क कम्ती हुन्छ। त्यसो हुँदाखेरि यसमा रिकरिङ प्रश्न आउने भएको कारणले गर्दाखेरि यसबाट 7.5 मार्क्सको आइरहँदा यो मार्क्स पक्का पक्की मेरै हो भनेर दाबी गर्न सक्छन् विद्यार्थी साथीहरूले र तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है। त्यसो हुँदाखेरि अब कस्ता कस्ता टाइपका प्रश्न आउँछन् भनेर त हामीले पाँचवटा केससँग सम्बन्धित भएर अध्ययन गरिहाल्यौँ। केस भन्नुको अर्थ पाँचवटा केस मैले चाहिँ भनेको थिएँ थ्योरिटिकल पार्टमा होइन त, यो आउँछ। जस्तै चारवटा कुरामध्ये होइन, चारवटा कुरा भनेको पी हुन्छ, अनि चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन्स हुन्छ, म्यु हुन्छ, अनि त्यस पछाडि एक्स हुन्छ रेन्डम भेरिएबल। ती चारवटा मध्ये कुनै एउटा नदिएर बाँकी तिनवटा दिएर एउटा नदिएर त्यो नदिएकै चाहिँ निकाल भन्ने परिपाटी अक्सर नर्मल डिस्ट्रिब्युसन्समा हामी देख्छौँ है। त्यसो हो भने साथी यी प्रक्रियाबाट हामीले प्रब्लम सल्भ गर्न सजिलो छ। त्यसमध्ये तिनवटालाई हामीले इम्पोर्टेन्ट पनि भनेका थियौँ। कुन कुन इम्पोर्टेन्ट थियो? यदि प्रोबाबिलिटी म्यु र स्ट्यान्डर्ड डेभिएसन्स दिएर एक्स निकाल्नु छ भन्यो भने that is the important, यो इम्पोर्टेन्ट प्रब्लम थियो। अर्को कुरो भनेको चाहिँ तपाईँको एक्स, म्यु र स्ट्यान्डर्ड डेभिएसन्स दिएर प्रोबाबिलिटी निकाल्नु है भन्यो भने यो पनि हाम्रो इम्पोर्टेन्ट थियो। यो दुईटा अक्सर आउँछ। रिकरिङ भनेको यही दुईटाले रिकरिङ बोक्ने हो। तपाईँले यही पनि प्रायः जसो सालमा हेर्नुभयो भने अक्सर यो टाइपको प्रोबाबिलिटी निकाल्ने र यो एक्स निकाल्ने प्रश्न बारम्बार बारम्बार एकपछि अर्को गर्दै क्रमबद्धताका रूपमा आउँछन्। यो साल यो आयो भने यो साल यो, यो साल यो, यो साल यो, यसरी आइराखेका हुन्छन्। अब अर्को इम्पोर्टेन्ट भनेको हाम्रो के छ भन्दाखेरि हाम्रो म्यु र स्ट्यान्डर्ड डेभिएसन चाहिँ निकाल्नुपर्छ है। हामीले निकाल्ने म्यु र स्ट्यान्डर्ड डेभिएसन चाहिँ निकाल्ने हो, तर एक्स पनि दुईटा दिएको हुन्छ र पी पनि दुईटा दिएको हुन्छ। यो एक्सको यो पी, यो एक्सको यो पी, यसरी दिएको हुन्छ। त्यो अवस्थामा यो निकाल्ने यो प्रश्न पनि इम्पोर्टेन्ट छ। यहाँ यो तिनवटा केस भइहाल्यो। यो केसभन्दा अर्को बाँकी दुईटा केस हामीलाई 7.5 मार्क्समा अक्सर आउँदैन। यसबाट 5 मार्क्सको प्रश्न आयो भने हामीलाई आउने गर्छ, तर यसबाट 5 मार्क्सको भन्दा पनि 7.5 मार्क्सकै बढी प्रायोरिटीमा राख्ने भएको कारणले गर्दा हामी 7.5 मार्क्सकै लागि यो मेन पहिले तिनवटा केस यसको बारेमा अध्ययन गरिहाल्छौँ अनि त्यस पछाडि बाँकी रहेका दुईटा केस 5.5 मार्क्सको लागि पनि हामी अध्ययन गरौँला। ठिक ल, त्यसो हो भने साथी अब ढिला नगरौँ, यही तिनवटा केससँग सम्बन्धित भएर हामी दुई चारवटा प्रब्लम सल्भ गरौँ। त्यस पछाडि हामीलाई सबै आइडिया भइहाल्छ। एउटा दुईटा प्रब्लम अलि बिस्तारै गर्छौँ, किनभने आइडिया पनि चाहियो, के पछि के लेख्ने भन्ने कुरा पनि चाहियो है। एउटा क्रमबद्धता, एउटा सिक्वेन्सले पनि यसमा ठुलो भूमिका खेल्छ। त्यसो हुँदाखेरि त्यो सिक्वेन्सलाई पनि, जस्तै प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा प्रायः सिक्वेन्स एउटै सिक्वेन्समा चलेको छ, बाइनोमियल गर्दा पनि त्यही फिल भयो तपाईँलाई, अनि पोइजन गर्दा झन् त्यो फिल गाढा हुन गयो होइन त, किनभने एउटै कुरा देखियो। अब नर्मल गर्दा पनि त्यही प्रक्रिया दोहोरिनेवाला छ। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त साथी, अब म धेरै ढिला नगरिकन प्रश्नमा प्रवेश गरेँ ल। हेर्नुहोस् त, the marks obtained by 10,000 student in examinations are normally distributed with mean 55 and standard deviations 10 भनेर भनेको छ। यसमा हाम्रो चाहिँ 10,000 स्टुडेन्टको मार्क्स के रहेछ त, मिन भनेको 55 रहेछ अनि स्ट्यान्डर्ड डेभिएसन्स 10 रहेछ। भनेपछि हामीलाई के दिएछ, मिन र स्ट्यान्डर्ड डेभिएसन्स त दिइहाल्यो।
अब चारवटा मध्ये कुनै एउटा दिन बाँकी रह्यो। भन्नु खोजेको या त एक्स दिएर पी सोध्नु पर्यो या त पी दिएर एक्स सोध्नु पर्यो, त्यति दुईटा कुरा मात्रै हो भने सजिलो होइन र? हेर्नुहोस् त कस्तो प्रेडिक्टेबल छ क्या। यो निकाल्नु भनेको रहेछ भन्ने कुरा त हेर्दै थाहा हुन्छ, यसले यो निकाल भनेर भन्नु पनि पर्दैन। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, find the lowest marks of top 10% भन्यो है, टप 10% स्टुडेन्ट भन्यो। अब 10% टप भनेको चाहिँ 10% स्टुडेन्टको के त लोएस्ट मार्क्स हामीले निकाल्नु पर्यो भनेपछि हाम्रो प्रोभाबिलिटी दियो नि, हो प्रोभाबिलिटी दियो नि कति छन् भनेर 10 प्रतिशतको निकाल्नु भनेर भन्यो नि। त्यसो हो भने अब यसकै आधारमा हामी के निकाल्छौँ त लोएस्ट मार्क्स निकालिदिन्छौँ। मार्क्स भने के त एक्स हो, रेन्डम भेरिएबल। अनि खोइ त कसरी थाहा भयो सर भन्ने भने मान्ने हो हामीले। हेर्नुहोस् त मार्क्स दिएको छ नि त, यो मिन जे हो नि त्यसैलाई रेन्डम भेरिएबल मान्ने क्या। यो मिन भनेको हाम्रो मार्क्स हो कि स्टुडेन्ट हो त? यो स्ट्यान्डर्ड डेभिएसन्स भनेको मार्क्सको आएको कि स्ट्यान्डर्ड चाहिँ स्टुडेन्टको आएको त? पक्कै पनि मार्क्सको आएको होला। हेर्नुहोस् त, the marks obtained by student normally distributed with mean भनेको छ। मार्क्स चाहिँ विथ मिन भने हो नि त। त्यसो हुँदा मिन भनेको हाम्रो मार्क्स हो, यो भनेको 55 मार्क्स हो है। यो कुरालाई बुझ्ने। अब यति भइराख्दा हेर्नुहोस् है साथी, यति तपाईँले बुझ्नुभयो। के चाहिँ बुझ्नुभयो भने हामीलाई मिन दियो, स्ट्यान्डर्ड डेभिएसन दियो र प्रोभाबिलिटी दियो। अब यो गिभन तानिहाल्ने होइन, यसलाई अलिकति यसरी लेखिदिने। हेर्नुहोस् है कसरी लेखिदिने भन्दाखेरि लेट अब एउटै हो, रेन्डम भेरिएबल त्यही हो होइन, random variable x denote, random variable x denote. अब एक्सले के जनाउँछ त, के जनाउँछ भन्नुहोस् त? मिन जे छ त्यही जनाउँछ है, मिन भन्दा फरक जनाउँदैन, यो कुरा याद गर्नु। मिन भनेको मार्क्स हो, त्यसो हुँदाखेरि denote the marks, denote marks of 10,000 student, 10,000 student in examinations, in exam भन्दा पनि भयो। अब सच that भनेर लेखिदिउँ ल। सच that यसलाई कसरी देखाउन सकिन्छ त भन्ने हो भने यहाँ हेर्नुहोस् त, अघि अस्ति हामीले कसरी देखाउने गरेका थियो, एक्स टेन्स टु एक्स के हो त, बाइनोमियल हो भने बी लेख्ने, पोइजन हो भने पी लेख्ने, नर्मल हो भने एन लेख्ने। के हो? नर्मल गर्दैछौँ। अब नर्मलमा अर्को हामीले जान्ने कुरो चाहिँ के हो साथी भने नि, नर्मल डिस्ट्रिब्युसन्सलाई नर्मल डिस्ट्रिब्युसन्स मुखै फोरेर भन्ने हो है, मुखै फोरेर नर्मल डिस्ट्रिब्युसन्स भन्ने हो। यो प्रश्न खासै चिनिराख्नु पर्दैन, तपाईँलाई नर्मल डिस्ट्रिब्युसन्स भनेर भनि नै हाल्छ। यहाँ पनि normally distributed, normally distributed, normally distributed भन्या भने गर्छ प्रत्येक प्रश्नमा है। अब यो छ। अब यतापट्टि बाइनोमियल भए त्यसको मेन कुरा भनेको एनपी हुन्थ्यो, त्यही लेख्ने थियो है। अब पोइजन भएको भए लेम्डा हुन्थ्यो। अब बाइनोमियल हो, बाइनोमियलमा के हुन्छ भने हाम्रो जेट हेर्नुहोस् त के हुन्छ, mu sorry x minus mu by standard deviations. अब एक्स त एक्स भइहाल्यो, रेन्डम भेरिएबल, रेन्डम भेरिएबललाई नै जनाउन खोजिरहेछ भने म्यु र स्ट्यान्डर्ड डेभिएसन्स रह्यो। त्यसो हुँदाखेरि म्यु लेख्छौँ हामी, कमा स्ट्यान्डर्ड डेभिएसन्स मात्रै लेख्दैनौँ, यसलाई भेरिएन्स पनि लेखिदिन्छौँ ल लेख्न चाहिँ हो। स्ट्यान्डर्ड डेभिएसन्स भेरिएन्स हुन त त्यही स्क्वायरकै कुरा हो, केही फरक त होइन, कुरा एउटै कुरा हो। त्यसो हुँदा हामी के लेखिदिन्छौँ त, स्ट्यान्डर्ड डेभिएसन्स यहाँ लेखिदिन्छौँ है। ल यति त गर्न सकियो। अब यति गर्न सकियो भने वेयर भनिदिनु, अब लेख्ने बेला आयो नि त, where mean is equals to mu is equals to कति छ, मिन 55 है, 55 छ। यो त गिभन तान्ने, गिभनै यसरी तान्थ्यौँ नि हामी, एउटै त प्याटर्न छ नि साथी। यो मास्लो स्टेप देखिरहँदा त तपाईँ बाइनोमियल, पोइजन र नर्मलमा केही फरक पाउनुभयो र बस यहाँनिर नर्मल डिस्ट्रिब्युसन्स लेखेको छ त्यति मात्रै हो, यहाँनिर एन छ त्यति मात्रै हो, नत्र भने बाइनोमियल पोइजन लेख्ने कुरा सेम टु सेम। ल त्यसो हो भने मिन यति भयो, अनि स्ट्यान्डर्ड डेभिएसन्स भनौँ न, standard deviations is equals to sigma is equals to कति छ त हाम्रो स्ट्यान्डर्ड डेभिएसन्स 10 छ है। यसरी हामीले निकालिदिनु पर्दो रहेछ। यो कुरा त हामीलाई थाहा भयो, ठिक। अब यो थाहा भइसकेपछि है एकपछि अर्को प्रक्रिया हेर्नुहोस् है, प्रक्रिया बुझ्नुहोस्। एकपल्ट प्रक्रिया बुझेपछि तपाईँले खुइका खुइ गर्ने हो, मलाई पर्खिनु पनि पर्दैन, तर एकपल्ट चाहिँ हेर्नु पर्यो, किनभने कुरो त बुझ्नु पर्यो। त्यसो हुँदाखेरि यो आयो। अब हामी के लेख्थ्यौँ त, अब हामीलाई निकाल्नु पर्यो प्रोभाबिलिटी मास फङ्सन्स है। तर हामी नर्मल भेरिएन्टमा प्रोबाबिलिटी मास फङ्सन्स हुँदैन, किनभने प्रोबाबिलिटी हामीलाई दिएको छ। यहाँ जे गर्नुपर्छ जेठले गर्छ क्या साथी, जे गर्नुपर्छ जेठले गर्छ। त्यसो हुँदा जेठलाई हामी के भन्छौँ? The standard normal भेरिएट भन्छौँ। ल, the standard normal variate, standard normal variate is भनिदिने। स्ट्यान्डर्ड भनेको स्ट्यान्डर्ड डेभिएसन हुन्छ भनेको, नर्मलमा भनेको नर्मल डिस्ट्रिब्युसन्सको भनेको, भेरिएट भनेको भेरिएबल भनेको, त्यही त हो कुरा, होइन त? एउटा स्ट्यान्डर्ड नर्मल, स्ट्यान्डर्ड भनेको एउटा मापदण्ड भन्न खोजेको क्या साथी, स्ट्यान्डर्ड भनेको त्यही होइन र? कुन स्ट्यान्डर्डको बनाउनु पर्ने भन्दा स्ट्यान्डर्ड भनेको त एउटा इभ्यालुएसन्सको लागि, मूल्याङ्कनको लागि आधार बनाएको त हो नि, स्ट्यान्डर्ड भनेको त्यही होइन र? त्यसो हुँदाखेरि एउटा स्ट्यान्डर्ड नर्मल भेरिएन्ट, नर्मल भेरिएबलको चाहिँ नर्मल डिस्ट्रिब्युसन्सको भेरिएन्ट जुन स्ट्यान्डर्ड चाहिँ यो हो भनेको है। त्यसो हुँदाखेरि यसलाई हामी के भन्छौँ त? जेड is equals to भनेर भनिदिन्छौँ। ल, जेड is equals to के हुने भयो त? X minus mu by standard deviations भनेर हामीले देखियो। सबै कुरा है, यो प्रोबाबिलिटी मास फङ्सन्स लेखे जस्तो मात्रै हो। यो प्रोबाबिलिटी मास फङ्सन्स लेख्थ्यौँ उता भए, अब त्यसैको सट्टा नर्मल भेरिएन्ट लेखिदिने, गजब, सक्यो, यति मात्रै, यति कुरा भयो। अब is equals to गरेर एक्स त हामीलाई थाहा नै छैन, अब थाहा पाएपछि लेखौँला है। माइनस म्यु भने कति छ? 55। म्यु भने कति छ अरे? 55 बाई स्ट्यान्डर्ड डेभिएसन्स भनेको कति छ? 10 है, 10 छ। यति यति गरे भइहाल्यो। अब एन 0, 1 हामी लेखिदिउँ, यति भए भइहाल्यो, होइन त? सक्यो, यति नै हो है साथी लेख्नुपर्ने। जम्मा जम्मी स्ट्यान्डर्ड नर्मल भेरिएट भयो। अब हामी रिक्वायर्डमा छिरे भइहाल्यो, केही छैन टाउको दुखाउनु पर्ने। यति सजिलो प्रक्रिया छ नि, यति सजिलो शैली छ नि यसको, केही पनि छैन। प्रोबाबिलिटी डिस्ट्रिब्युसन मलाई त सबै एउटै लाग्छ, बाइनोमियल भन्यो, पोइजन भन्यो, नाम मात्रै फरक, गर्ने तरिका एउटै छ। अनि सूत्र त फरक हुने नै भयो, अब विषयवस्तु नै फरक भएपछि, तर तरिका एउटै छ क्या साथी। फिट the binomial डिस्ट्रिब्युसन्स र फिट the poison distribution केही फरक पाउनु पऱ्यो, उही त हो नि कुरा, होइन र? त्यसो हुँदाखेरि ती कुरा भयो। अब यसमा फिट गर्ने त आउँदैनन् प्रश्न, यस्तै टाइपका प्रश्न आउने हुन्, यति हामीले गर्नु पर्यो। ल हेर्नुहोस् त साथी, यति हामीले गर्नु पर्यो। अब यति गरिरहँदा अब हामी एक नम्बरमा छिर्दा भइगयो, केही टेन्सन लिनु पर्दैन। अब एक नम्बरमा छिर्ने, एक नम्बरले के भन्छ भने नि, find the lowest marks of top 10% student भनेको छ है। अब लोएस्ट मार्क्स अफ लोएस्ट, अब लेट गरौँ, फेरि एकपल्ट लेट गरौँ। Let x1 be the lowest marks, lowest, x1 be the lowest marks, x1 be the lowest marks। यो चाहिँ अब लोएस्ट मार्क्सलाई चाहिँ के मान्ने त? यो त एक्स त नदिएको हो नि, होइन र? यहाँ हेर्नुहोस् त, म्यु पनि दियो, स्ट्यान्डर्ड डेभिएसन पनि दियो, प्रोबाबिलिटी पनि दियो, अनि नदिएको चाहिँ के हो त? यही एक्स नदिएको भनेपछि अब एक्सै मान्दा त यहाँ स्ट्यान्डर्डको एक्स हो त्यो। अब त्यसैलाई एक्स, एक्स त यहाँ लेखि नै सक्यो, अब 1 मान्यो, अर्कोलाई 2 मानौला, अर्को आयो भने 3 मानौला, यसरी जाने क्या। त्यो 1 2 3 भनेको त क्लासिफाई गरे मात्रै हो, हुन त एक्सै त हो नि, होइन त? त्यो त let x1 be the lowest marks of top 10% student, top 10% student। ल, टप 10% स्टुडेन्ट भनेर हामीले एक्स मान्यौँ है, ठिक छ। अब हेर्नुहोस् है, अब यहाँनिर हामीले के लेख्न सकियो भन्दा यसको लागि अघि एटलिस्ट भन्दै गर्दा होइन, अथवा भनौँ हाम्रो चाहिँ एक्ज्याक्टली भन्दै गर्दा हामी के लेख्थ्यौँ उतापट्टि? P x is equals to 0 लेख्थ्यौँ हो, अथवा P x is greater than or equals to 2 लेख्थ्यौँ एटलिस्ट भन्यो भने। यसरी हामी केही न केही त एउटा सङ्केत त लेख्थ्यौँ हो। यही कुरालाई चाहिँ अब कसरी जनाउने भन्ने कुरा हो, एउटै हो है प्रक्रिया साथी। हेर्नुहोस् त, x be the lowest marks, x1 भनेको के अरे त? लोएस्ट मार्क्स। त्यसो हुँदा प्रोबाबिलिटी x1 भनेको के हुने रहेछ त? लोएस्ट मार्क्स, लोएस्ट छ के भन्दा, के भन्दा हेर्नुहोस् त, एक्स भन्दा। यहाँ एक्स भन्नुको अर्थ एरिया हो ल, एक्स भन्नुको अर्थ एरिया हो है। त्यसो हुँदा एक्स चाहिँ x1, x1 चाहिँ एक्स भन्दा सानो भयो है, सानो भयो। पी चाहिँ less, x1 is less than x is equals to कति? टप 10% भनेको 10%को है। यति नै कुरा लेखिदिने। हेर्नुहोस् त, टप 10% स्टुडेन्ट अन्तिमको टपको एरिया चाहिँ हाम्रो के छ त? एक्स वान, त्यो एरियाभन्दा मुनिको निकाल्नु पर्यो क्या, मुनिको मुनि छ है पोइन्ट भन्न खोजेको, ठिक छ। अब त्यसो हो भने नि साथी, अब यसलाई के गर्नु भने यहाँ हेर्नुहोस् त, पी भयो। अब यसलाई जेटको फर्ममा लानुपर्ने हुन्छ। जेटको फर्ममा लाँदा यही जेटको फर्मुला त यही हो नि, होइन र? यसलाई त जेटको फर्ममा अब जेटको फर्ममा हामीले लानु किन, एक्समै छोड्यो भने के हुन्छ भन्दा हामीले त यसलाई सल्भ गर्नु छ, अनि जेट टेबल पनि हेर्नु छ। जेट टेबल भनेको यहाँ हुन्छ, यस्तो हुन्छ, हेर्नुहोस् त, यसलाई हेर्न पनि सिकाउँला, यो मैले ल्याएको छु, यसलाई अलिक काम भइहाल्छ यसको है। त्यसो भए जेटको फर्मेटमा नलगी त जेट टेबलमा हेर्नु चाहिँ कसरी त? जेटको फर्मेटमा त पक्कै पनि लानु पर्यो, अभियसली लानु पर्यो, नत्र भने त सकिँदै सकिँदैन। त्यसो हुँदाखेरि अब हामीलाई जेटको फर्मेटमा लान्छौँ र जेटमा लाने फर्मुलाले हो। एक्स भनेको के, एक्स वान भनेको के रहेछ हेर्नुहोस् त, एक्स वान माइनस म्यु भनेको कति रहेछ? 55 बाई स्ट्यान्डर्ड डेभिएसन्स भनेको 10 रहेछ। यो चाहिँ सानो भयो के भन्दा एक्स माइनस 55 बाई 10 भन्दा है। प्रोभाबिलिटी हाम्रो छ, यो त प्रोभाबिलिटी हो नि त, यहाँ पी लेखिसकेको छ, पी भनेकै प्रोभाबिलिटी हो। अब प्रोभाबिलिटी कति त? यो नै प्रोभाबिलिटी हो नि, यसको 10% प्रोभाबिलिटी हो भन्ने कुरा त क्वेसन्सले दिएको छ नि, होइन र? भनेपछि अब हेर्नुहोस् है, अब यहाँबाट हामीले राख्नु पर्यो, के राख्नु पर्यो त भन्दा x minus 55 is equals to, sorry, x minus 55 by 10 भनेको त जेट वान मान्नु पर्यो है। अब एक्स वानले दिने जेट वान, त्यसको लागि अलिकति यहाँनिर हेरौँ ल। अब यति गर्नु, यति गरेपछि अब बेल सेपको डायग्राम बनाउनु। अब यहाँ फर्दर के गर्ने भन्ने कुरा कन्फ्युजन हुन सक्छ, त्यो डायग्राम अनिवार्य हो, त्यो बनाउनै पर्छ, बनाउनु पर्छ होइन, बनाउनै पर्छ। अब नै र नुमा त फरक थाहा पाइहाल्नुभयो तपाईँहरूले, मैले बोलीमा जुन किसिमको चाहिँ पावर दिएको छु त्यसबाटै थाहा हुन्छ नि कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा त होइन, बनाउनै पर्छ। त्यसो हुँदा अब अलिकति टेबल हामी बनाइदिन्छौँ है, ठिक छ। ल त्यसो हो भने अब टेबल बनाउनको लागि है, अब टेबल बनाउनको लागि यहाँनिर यसरी एउटा तानिदिउँ, यसरी एउटा तानिदिउँ है, यो भयो। अब हामीले बेल सेपको एउटा बनाउँछौँ। बेल सेप भनेको यसलाई छुनु हुँदैन भन्ने कुरा मैले गरेका थिएँ। यसरी जाने, यसरी गएर यसरी हो, यसरी हाम्रो गयो, ठिक छ। अब यहाँबाट तपाईँले एउटा धर्का लिइदिनुहोस्, यहाँबाट तपाईँको एउटा धर्का लिइदिनुहोस् है। यो जुन धर्का छ नि, यो धर्का भनेको के हुन्छ भने x is equals to mu हो है, x is equals to mu हो। यो कुचुक्क परेको सानो नबनाउनु ल, अलि ठुलो बनाउनु है। बिचमा ग्यापै राखेर बनाइदिँदा पनि भयो, म त त्यसरी बनाइदिन्थेँ इक्जाममा त होइन। यो माथिको साइडको भइहाल्यो, यहाँ बिचमा ठुलो चित्र बनायो अनि त्यहाँभन्दा मुनि बाँकी कुराहरू गर्यो, त्यसरी पनि पाइयो। होइन मेरो साइडमा ठाउँ छ भने अब कुचुक्क भयो भने चाहिँ यहीँको यहीँ लेख्नुपर्छ, त्यो ग्याजाङ देखिन्छ, नराम्रो देखिन्छ, सानो बनाउँदा मार्क्स थोरै आउने भन्ने छ होइन। अब यो x is equals to mu भयो भनेको म्यु भनेको यही हो, भन्नुको अर्थ यो 55 छ नि, 55 भनेको यही हो है, ठिक छ। ल त्यसो भने अब z is equals to 0 हुने भयो हो, z is equals to 0 हुने भयो। अब यतापट्टि माइनस इन्फिनिटी, यतापट्टि अब प्लस इन्फिनिटी त नलेखे पनि भयो, प्लस इन्फिनिटी हामीले लेखिदिउँ, ठिक छ। अब हेर्नुहोस् त, अब तपाईँले एउटा धर्का तान्नु पर्यो, किनभने एउटा मात्रै जेड छ नि त हो। अब हेर्नुहोस् त, तपाईँको जेड चाहिँ के छ, टप। अब यसका आधारमा प्रोभाबिलिटी देखाउने, योले जम्मा जम्मा जम्मी देखाउने प्रोभाबिलिटी हो, पर्सेन्टेज हो। त्यसमा यहाँ 10% भनेकै छ। अब 10% चाहिँ कता देखाउने त? यहाँभन्दा उँभो देखाउने हो कि यहाँ यो र यसको बिचमा देखाउने हो कि यता देखाउने हो कि उता देखाउने हो कि तल देखाउने हो कि माथि देखाउने हो कि कता देखाउने त भन्ने कुरा अब पहिचान गर्नुपर्छ। हेर्नुहोस् है, कसरी पहिचान गर्ने भन्दाखेरि यहाँ तपाईँको हेर्नुहोस् त, यो पर्सेन्ट भन्नलाई केले जनाएको छ? टप 10 भनेको छ हो। टप 10 भनेको त सबैभन्दा टपको 10% हो नि, सबैभन्दा टपको 10% भनेर हामीलाई भनेको छ। अब सबैभन्दा टपको 10% हो भने त सबैभन्दा टप कता हुन्छ? पोजिटिभतिर टप हुन्छ कि नेगेटिभतिर टप हुन्छ भन्नुहोस् त? तपाईँले चाहिँ ल मानौ तपाईँसँग चाहिँ माइनस 20 रुपियाँ पैसा छ, अर्कोसँग 20 रुपियाँ पैसा छ, कोसँग धेरै पैसा छ? तपाईँसँग त ऋण छ, उसँग धन छ। त्यसो हुँदाखेरि पोजिटिभ ठुलो, टप भनेपछि उता जाने भयो, पोजिटिभतिर जाने भयो अभियसली होइन। त्यसो हुँदाखेरि तपाईँले के गर्नु भने एउटा यहाँनिर रेखा तान्नु, जहाँ ताने पनि भयो, यो नाप्नु ओर्नु पर्दैन है। त्यसो त 10% भनेपछि जम्मा जम्मी 50मा 10 भनेपछि यहाँदेखि तान्नु है, हो, यो तान्नु, यहाँ लेख्नलाई गज्याङ नहुने गरी तान्नु। अब यो भनेको कति हुने भयो त हेर्नुहोस् त, तपाईँको एक्स is equals to कति छ? X is equals to x one छ, हो नि? X is equals to x one छ। कुरो बुझ्यो? एक्स is equals to कति छ? एक्स वान छ। यति त हामीले थाहा पाइयो। अब x is equals to x one भयो, जेड is equals to चाहिँ कति छ त हाम्रो? जेड is equals to कति छ हेर्नुहोस् त, Z is equals to Z1 छ, हो, Z is equals to Z one छ। यति कुरा हामीले पत्ता लगाउनु पर्यो। अब हामीले निकाल्नु पर्ने प्रोभाबिलिटी भनेको यताको यो 10% भन्ने कुरा हामीलाई थाहा छ। यो प्रोभाबिलिटी कति छ त? 10% भन्ने कुरा थाहा छ है। यो 10% कसरी 10% थाहा भयो भनेपछि त हेर्नुहोस् त, टप 10% भनेपछि त यो धर्काबाट उँभो त 10% छुट्याएको भने धर्काबाट यता कति पर्सेन्ट रह्यो भन्नुहोस् त। यहाँ हेर्नु है, यो टोटल यो माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी भनेको हाम्रो कति हुन्छ? 100% है, 100% हुन्छ। अनि 100% र प्लसपट्टि 50, माइनसपट्टि 50 हो, आधा आधा हो नि प्लस माइनस भनेको। त्यसो हुँदाखेरि यो बिचको धर्को भनेको के हो त? 50-50%मा हो, आधा गरेको। भनेपछि यता भनेको जहिले पनि 50% बचेको हुन्छ, यता भनेको जहिले पनि 50% बचेको हुन्छ। अनि यहाँ कति पर्सेन्ट बच्यो त भन्नुहोस् त? यता 50बाट 10 गयो भने यहाँ त 40% बचेको हुन्छ। ठिक 40% हाम्रो बचेको हुन्छ। अब 40% बचेको छ भने है यसरी देखाइदिनु। अब तपाईँले निकाल्नुपर्ने कुरो के हो त भन्दाखेरि यो जेड वानको भ्यालु निकाल्नुपर्ने हो है। अनि जेड वानको भ्यालु यहाँ राख्नुभयो भने त एम निस्किएको नि। हेर्नुहोस् त, जेड वान यति छ तपाईँको, ल यति छ एउटा कुरा हो। अब जेड वानको भ्यालु चाहिँ स्वाट्टै यहाँ राख्न पाउनुभयो भने अथवा जेडको भ्यालु यहाँ राख्न पाउनुभयो भने त सिधै भइहाल्यो। ठिक, ल त्यसो हो भने साथी अब त्यसैको लागि हामीले काम गर्ने हो है। त्यसो हुँदा अब के गर्नु भने यो हेर्नुहोस् त, यो भनेको जम्मा जम्मी हाम्रो के भयो भन्दा यो जेड वान भयो। अब जेड वान मानेको छ किनभने पर जेड वान मानियो। Z one is lower than Z भनेको छ। यो तपाईँको कति भयो त? 10% भयो। 0.1 लेखिदिउँ, 0.1 लेखिदिउँ। ठिक छ, यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो है, यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यति बुझ्यो भने भइहाल्यो क्या साथी, यति बुझ्यो भने भइहाल्यो। अब यस पछाडि अब हामीले के निकाल्न खोज्ने हो भने यहाँको प्रोभाबिलिटी, यो प्रोभाबिलिटीलाई एक्सपान्ड गरेर, यो प्रोभाबिलिटीलाई एक्सपान्ड गरेर 10%मा हेर्न खोज्ने हो क्या साथी। यो त 10 त प्रतिशत हो। अब हामीले जेड भ्यालु निकाल्नु छ। अनि प्रतिशत र भ्यालु भएको, जेड भ्यालु र जेडको प्रतिशत, जेड भ्यालु र पर्सेन्टेज कहाँ हुन्छ भन्दा जेड टेबलमा हुन्छ हो। त्यो दुईटाको सम्बन्ध त त्यही छ नि त। पर्सेन्टेज छ भने जेड भ्यालु हेर्न पनि जेड टेबल जानु पर्यो, जेड भ्यालु छ भने पर्सेन्टेज हेर्न पनि जेड टेबल जानु पर्यो। दुईटा कुरा त जेड टेबलमा जाने हो। त्यसो भए अब हामी यहाँबाट जेड पनि भयो, पर्सेन्टेज पनि भयो, अब जेड टेबलमा गएर लिएर आउँछौँ। त्यसो हुँदाखेरि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त, हामीलाई निकाल्नु छ यो जेडको भ्यालु। अब जेड टेबलमा जाँदाखेरि नि साथी यो 10%लाई लिएर हेर्न सकिँदैन। हिजो हामीले थ्योरिटिकल पढ्दा के भनेको थियौँ भने यो जेडमा दिएको भ्यालु, यो दिएको भ्यालु के हो त साथी? यो जिरोदेखि यहाँ हेर्नुहोस् है, यो यहाँ पनि देखाएको छ नि त, यो जिरोदेखि यतिको भ्यालु हो, यो जिरोदेखि जेडसम्मको भ्यालु हो क्या। यो यताको भ्यालु कहिले पनि आउँदैन, जिरोसँग कनेक्ट नभइकन त आउँदै आउँदैन क्या। जिरोसँग कनेक्ट नभइकन योले भ्यालु देखाउँदै देखाउँदैन। त्यसो हुँदाखेरि यता आउनुहोस् त, अब जिरोसँग कनेक्ट हुने भइसकेपछि यहाँ नाउ लेखिदिनुहोस्, नाउ लेखिदिनुहोस् है। नाउ लेख्दा के भयो भन्दाखेरि जिरोसँग कनेक्ट गराउने भनेको तपाईँको 10% हो कि 40% हो त? 40% चाहिँ जिरोसँग कनेक्ट गराउने हो भनेपछि यो बिचको पर्सेन्टलाई लगाइयो भने हाम्रो ठ्याक्कै आइहाल्छ। अब यसलाई लेख्ने कसरी भन्दाखेरि साथी हेर्नुहोस् त, पी लेखिदिने। अब यहाँनिर जिरोभन्दा माथि एरिया लेख्ने हो नि त, एरिया लेख्ने शैली नै यही हो। यो भनेको जेड is equals to zero छ, अब एक्स बिर्सिदिनु, जेड आइसक्यो। जिरोभन्दा ठुलो है अनि जेड वानभन्दा सानो, के चाहिँ जेड वानभन्दा चाहिँ सानो। ल हेर्नुहोस् त, जिरोभन्दा ठुलो र जेड वानभन्दा सानो यो जेडको एरिया। यो जेड भनेको के अरे साथी? एआरइए एरिया भन्छ। यसलाई चाहिँ के भन्नु पर्यो? एरिया भन्नु पर्यो है। यो बिचको एरिया भने जेडको भ्यालु नै त्यही त हो हैन। यो जेड चाहिँ के छ अरे? जिरोभन्दा ठुलो छ, जेड वानभन्दा सानो छ, जुन भनेको चाहिँ कति पर्सेन्ट हो त? जिरो पोइन्ट, यो भनेको चाहिँ यसरी 0.4% हो, 0.4। अब कसरी थाहा भयो भन्नुहोस् त? यो 0 भन्दा ठुलो जेड र जेड वान भन्दा सानो जेड, यो जेडको यो एरिया चाहिँ 0.4% हो भन्ने कसरी थाहा हुन्छ भन्नुहोस् त? एकर्डिङ टु डायग्राम, डायग्रामको आधारमा है, जम्मा जम्मी डायग्रामको आधारमा हामीले गरेको है। अब डायग्रामको आधारमा गरेको भन्ने कुरा थाहा भइसकेपछि त अब डायग्रामबाट आएको भन्ने रहेछ भन्ने कुरा बुझिहालियो। त्यसो भइसकेपछि अब हेर्नुहोस् है, अब हामी टेबलमा हेर्न जान्छौँ। यसरी जिरोबाट सुरु भएको र जेठमा टुङ्गिएको, जिरोबाट सुरु भयो जेठ वानमा टुङ्ग्यो भने यही इक्वेसन्सले हामीलाई के दिन्छ त? उतापट्टि टेबलमा गएर हेर, यो कन्डिसन्स आएन भने चाहिँ एनी how हामीले मिलाउनु पर्छ, जसरी भए पनि यस्तै कन्डिसन बनाउनु पर्छ। सुरुमा जिरो हुनैपर्छ, पछाडि जेड वान जेड टू के निकाल्ने त्यो हुनैपर्छ। जिरोबाट सुरुवात भयो भने मात्रै जेड वानको भ्यालु आउँछ है। ठिक छ, ल यही कुरा हामीले विचार गर्नु पर्यो। त्यसो हुँदाखेरि अब है यहाँनिर जेड वान भनेर हामीले लेखेको भए पनि हुन्थ्यो, यहाँनिर एकपल्ट यो लेख्नुभन्दा पहिले त्यो अहिले राख्न सजिलो हुन्थ्यो, त्यति मात्रै हो। Z one is equals to के हुने भयो त भन्दाखेरि एक्स वान माइनस 55 बाई 10 हुने भयो। यो चाहिँ इक्वेसन्स वान मानिराख्दाखेरि अहिले देखाउन चाहिँ सजिलो हुन्छ, अथवा होइन भन्यो भने जेडकै भ्यालुमा सिधै देखाइदिँदा पनि भयो है, समस्या हुँदैन। त्यस्तै यो भयो। अब हेर्नुहोस् त, अब अलिकति लेख्नु पर्यो। According to Z table probability 0.4 have। अब हामीलाई के चाहियो भन्दा यो 0.4 को नियरेस्ट भ्यालु चाहियो, कतिमा छ भन्ने कुरो। अब 0.4 हामी हेर्छौँ, हेर्नुहोस् है, 0.4 को नियरेस्ट भ्यालु चाहियो। अब यतापट्टि टेबलमा आउने र यसलाई सिधै टेबल पल्टाएर हेर्ने। अब तपाईँले 0.4 हेर्नु छ है, तपाईँलाई थाहा छ नि प्रोभाबिलिटी 0.4 देखियो भनेर। अब देखियो भनेपछि तपाईँ सरर यहाँ आउनुहोस् 0 0बाट, अनि ओह्रालो लाग्नुहोस् त, सरर 0.4मा आइन्जेल आउनुहोस् है, सरर आउनुभयो, अझै आउनुभयो, अझै आउनुभयो, अझै आउनुभयो, 0.4 ट्याक्कै भेटियो। अब 0.4 मात्रै भेटियो त, 0.4को पछाडि त 32 37 झुन्डिएको पनि भेटियो। त्यसो हुँदाखेरि अब तपाईँ यो 0.4बाट लास्टमा जानुहोस्, हेर्नुहोस् है, यसको सिधै यो 0.3मा छ नि यो 32 भएको त, अब अर्को 0.4 यहाँ हुन्छ, हेर्नुहोस् त, यो यसमा छ, यो 3मा छ। अब 2को लास्टमा हेर्नुहोस् क्या, यो सिरिरिरी ओरा आउनुहोस्, 3को हेर्नुहोस् त, 3 छ भने चाहिँ 3को सरर ओरा आउने, यहाँ भेटियो। हेर्नुहोस् त, यहाँ त 41 छ। अब 0.40 चाहिँ कहाँ छ भन्दा मासतिर छ है, 0.40 यहाँ छ। अब यहाँ हामीले हेर्नुहोस् त, यहाँ कति छ? 0.4015 है, यहाँ कति छ? 0.4015। अनि फेरि एक स्टेप फर्किनुहोस् त, कति छ? 0.3997। अब यो 0.4सँग कुन चाहिँ नियरेस्ट भ्यालु छ, क्लोजेस्ट भ्यालु हामीले हेर्नुपर्ने है साथी। यहाँ कतिपय साथीहरूले यसलाई चाहिँ उयो एभरेज राखेर पनि गर्ने सिकाइन्छ, तर एभरेज सेभरेज राख्नु पर्दैन, यहाँनिर सिधै नियरेस्ट भ्यालु राख्ने हो। यो दुईटा मध्ये कुन नियरेस्ट भयो हेर्नुहोस् त, 0.3997 is closest or 0.4015 is closest to the 0.4। 0.4सँग कुन क्लोजेस्ट छ भन्दाखेरि यो 15ले बढी छ, यो 3ले कम्ती छ। अनि 3 चाहिँ ग्याप हुनु नजिक छ कि 15 ग्याप हुनु नजिक छ? अभियसली 3 ग्याप हुनु नै नजिक छ। त्यसो हुँदाखेरि हाम्रो कहाँ पर्यो त भन्दाखेरि यो सेलमा पर्यो है, यो सेलमा पर्यो। त्यो सेलमा पर्यो भने त्यसलाई लक गर्नुहोस्, लक गर्नुहोस् है। कति भयो? 3997। अब हेर्नुहोस् त, according to Z table probability 0.4 have nearest value that is कति भयो त भन्दाखेरि 0.3997 हो नि। 4को नजिकको भ्यालु के रहेछ त? ठ्याक्कै 4 त रहेन रहेछ, तर नजिकको भ्यालु त भेटियो नि हो। Which Z value is, अब जेड भ्यालु कति रहेछ त भन्नको लागि हेर्नुहोस् त, हाम्रो यो पोइन्ट भएको फिक्स भएको छ नि, त्यसो हुँदाखेरि पहिले यता आउनु, सरर अगाडि आउनु त कति रहेछ? 1.2।
है। अब लेखिहाल्नु 1.2। अब यहाँबाट फेरि यही परेको हो नि, सरर माथि जानु त कति भयो? 8, 0.08 छ नि, भनेपछि प्लस 0.08, 1.2 प्लस 0.08 भनेको 1.28 है। जेड भ्यालु कति रहेछ त? 1.28 हो। यही भ्यालु यतापट्टि लेख्ने, which value is 1.28 है। 1.28 हाम्रो के आयो त? नियरेस्ट भ्यालु यतिको चाहिँ हाम्रो जेड भ्यालु यति आयो है। यसो हो भने अब जेडको भ्यालु त आयो। Therefore Z1 is equals to 1.28। Z1 भनेको 1.28 रहेछ भन्ने कुरा त हामीले थाहा भयो, होइन त? त्यसो हुँदा putting the value of Z1 in equations 1, अब इक्वेसन्स 1 मा राख्दा के छ? Z1 भनेको त यस्तो छ, हेर्नुहोस् त, इक्वेसन 1 कस्तो छ? Z1 is equals to x1 minus 55 by 10 छ हाम्रो, हो नि। अब Z1 को भ्यालु त हाम्रो थाहा भयो त, 1.28 भन्ने कुरा is equals to x1 minus 55 by 10 भयो। अब यतापट्टि ल्याउँदा 12.8, होइन त? 12.8 is equals to x1 minus 55। अब x1 is equals to कति भयो त? 55 जोडे 67, 67.8 मार्क्स है, 67.8 मार्क्स। अब यो भन्नुको अर्थ के त? 67.8 मार्क्स भनेको के हो त भन्दाखेरि हामीले के गरेको भन्नुहोस् त? The lowest marks of top 10% student is equals to 67.8 है। ल अब लेखिदिने, therefore the lowest marks of top 10% student is 67.8 marks। यति चाहिँ हाम्रो के रहेछ त? न्यारेसन रहेछ। कति चाहिँ सजिलोलाई हेर्नुहोस् त साथी, कहाँ चाहिँ गाह्रो भयो र? यहाँ हेर्नुहोस् है, अब फेरि एकपल्ट यसलाई रिभिजन गरौँ। तपाईँले यो देख्दै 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 गर्दै जाँदाखेरि सुरुमा अलिकति समस्या लाग्ला है, समस्या नलिनुहोस्। हेर्नुहोस् त, रेन्डम भेरिएबल एक्स भन्नुभयो, यो अगाडिकै कृत्य हो। स्ट्यान्डर्ड नर्मल भेरिएट भन्नु पर्यो, त्यो प्रोभाबिलिटी मास फङ्सन्स भने जस्तो हो, यसलाई रट्नै पनि सकियो। अनि एक नम्बरमा हामी छिर्यौँ, एक नम्बरमा छिरिसकेपछि यति कुरा लेख्यौँ। अनि यही कुरालाई हामीले के देख्यौँ त? साङ्केतिक रूपमा देखायौँ, यही कुरालाई साङ्केतिक रूपमा देखायौँ। अनि यही साङ्केतिक कुरालाई यसरी जेटको फर्ममा देखायौँ, यो जेटमा लान खोजेको। अनि यति भएपछि जेटमा गयो, अब जेट भइसकेपछि यहाँबाट हाम्रो यताको स्टेपमा आयो एकपल्ट, होइन त? अनि त्यस पछाडि त नाउ भनेर हामीले सिधै सिधै डायग्राम बनाएर खालिहाल्यौँ है। यसरी हामीले गरेको हो। अब यही तरिकाले, यही तरिका अपनाउँदै नआउँदै हामीले दोस्रो पनि गर्न सक्छौँ र दोस्रो गरिसक्दा हामीलाई धेरै आइडिया भइहाल्छ। Find the highest marks of lowest 20% student भनेको छ। फाइन्ड the highest marks, अब 20% छ ल दुईको। फाइन्ड the highest marks, अब एक्स टू, एक्स वान हामीले मानिहाल्यौँ, एक्स टू मानौँ ल। अब the highest marks यतापट्टि गरिदिउँ न। ल अब माथिको केही गर्नु परेन, अघिकै क्वेसन हो। त्यसमा let x two be highest marks of lowest 20% student हो नि। अब 20% स्टुडेन्ट लोएस्ट भनिसकेपछि हाइएस्ट मार्क्स हामीलाई सोधेको छ। यसको लागि के गर्नुपर्ने भयो भन्दाखेरि हेर्नुहोस् त, प्रोभाबिलिटी के हुने भयो भन्दाखेरि एक्स चाहिँ अब ठुलो हुने भयो कि सानो हुने भयो त एक्स वान भन्दा? त्यो एक्स वानको धर्को हाम्रो जहाँ छ त्योभन्दा सानो हुने भयो है, is equals to कति पर्सेन्टले? 20% सानो, अथवा त्यो एरिया चाहिँ यो एक्स वान भन्दा तलको एरिया क्या, यो त एरिया हो नि त, मैले भनिहालेँ एक्स वान भन्दा तलको एरिया चाहिँ सम्भावना चाहिँ कति छ त? 20% छ भन्ने कुरा देखियो। हामीले देखाउन खोजेको यही पनि हो, होइन त? अब यसैलाई हामी केमा देखाउँछौँ? केमा देखाउँछौँ? प्रोभाबिलिटी होइन, जेठको भ्यालुमा रूपान्तरण गर्न खोज्छौँ। जेठको भ्यालुमा रूपान्तरण गर्दा के भयो भन्दाखेरि पी यो भनेको एक्स माइनस म्यु भनेको हाम्रो कति छ? म्यु भनेको 55 बाई 10 भयो हैन त, 55 बाई 10 भयो is less than x 1 minus 55 by 10 भन्ने कुरा भयो is equals to 20% हैन त। यति कुरा त लेख्न पाइयो, यति कुरा त लेख्न पाइयो हैन त। अब यहाँ 2 छ है ल, मैले 1 1 लेखिरहेँ कि यहाँ त 1 अघि लेखिसकेपछि एउटै प्रश्नमा 2 लेख्नुपर्छ भन्ने कुरा मात्रै हो है। यहाँ हामीले 2 लेख्नु पर्यो, यहाँ पनि हामीले चाहिँ 2 लेख्नु पर्यो, सरी 2 लेख्नु पर्यो। ल यति गरेँ मैले। अब हेर्नुहोस् त, यसलाई जेठ, यो त जेठ हो नि, अनि चाहिँ जेठ चाहिँ सानो छ के भन्दा जेठ 1 भन्दा सम्भावना कति छ त, कति छ हाम्रो 20%। यही कुरा हो नि, यति लेखेँ। अब हामीले एउटा यति लेखिसकेपछि, यो जेठको भ्यालु निकालिसकेपछि अब एउटा डायग्राम नबनाई हुँदैन है, अब एउटा डायग्राम नबनाई हुँदैन। त्यसो हुँदाखेरि अब के गर्नु पर्यो त भन्ने कुरा चाहिँ अब यहाँ हेर्नु ल। अब के गर्नु पर्यो भन्दाखेरि सिधै एउटा धर्को तानिदिने। बेल सेपको डायग्राम त तपाईँले बनाउनु पर्छ, यो अनिवार्य रूपले नै पर्छ। त्यसो हुँदाखेरि यसमा एक्सक्युजै छैन ल, तपाईँले गर्नु पर्यो पर्यो पर्यो। अब यहाँबाट तपाईँले नछोइकन यसरी जानु, यसरी झारेर यसरी गर्नुभयो भने हुन्छ, छोइ त गयो होइन, नछोइकन गर्नुभयो भने ठिक हुन्छ ल। यसरी हाम्रो भएछ, ठिक छ। अब बिचबाट एउटा रेखा तानिदिनु, यहाँबाट सिधै एउटा रेखा तानिदिनु टपबाट, यसरी भयो होइन, यो 50% रेखा भयो ल हो। अब हेर्नुहोस् है, यो भनेको के त x is equals to mu हुने ठाउँ, के हुने ठाउँ, x is equals to mu हुने ठाउँ, x भनेको यहाँ चाहिँ म्यु बराबर हुन्छ, अनि जेड भनेको चाहिँ जहिले पनि 0 हुन्छ। यो जेड डायग्राममा अथवा यसमा चाहिँ जेड जहिले पनि सेन्टर भनेको 0, 0 भन्दा मुनि इन्फिनिटी, माइनस इन्फिनिटी, 0 भन्दा माथि प्लस इन्फिनिटीसम्म जाने हो। अब हेर्नुहोस् त, हाम्रो यो तल्लो 50%, यो माथिल्लो 50%। अब यहाँनिर कति भनेको छ भन्दाखेरि हाइएस्ट मार्क्स, हाइएस्ट भनेको उँभोतिर त हो, तर लोएस्ट 20% भनेको नि त। लोएस्ट 20% यता पर्छ कि यता पर्छ भन्नुहोस् त? यता भनेको त हाइएस्ट 20% होइन, लोएस्ट 20% भनेको त यतै पर्यो नि, यो माइनस इन्फिनिटीतिर पर्यो नि। माइनस इन्फिनिटी चाहिँ लो हुँदो हो नि त प्लस इन्फिनिटी भन्दा होइन। त्यसो हुँदाखेरि यता पर्यो भने त्यता परेको ठाउँमा हामीले यहाँनिर एउटा धर्को तानिदिने, यो धर्को नापेर पुरै 20% हुनुपर्छ, एक सुता मिस्टेक हुनु हुँदैन भन्ने कुरा भएन नि, अन्दाजिफिकेसन्स जहाँ ताने पनि भयो होइन। अब मिल्दोजुल्दो, अब जहाँ ताने पनि भयो भने त यहाँदेखि उँधो 20% भन्न त मिलेन नि त, यो बिचको भाग चाहिँ 30% अरे, योदेखि उँधो चाहिँ 20% अरे, अलिकति नराम्रो हाँस उठ्दै सुन्यो नि त होइन। त्यसो हुँदाखेरि अब हामीले 20% र 30% छुट्याउनु पर्ने भयो, यता अलिकति ठुलो यता अलिकति सानो गरेर यतातिर ताने पनि भयो। अब यो त थाहा भयो नि त, यो 20% यो 30% भन्ने त देखियो हो, यही कुरा होला। त्यसो हुँदाखेरि अब x is equals to x1 हुने भयो हो नि, x is sorry x2 हुने भयो, x2 हुने भयो हो। अब z is equals to के हुने भयो भन्नुहोस् त, माइनस z2 हुने भयो नि। अब यो रेखै चित्र बनाइसकेपछि त यहाँभन्दा तलको भ्यालु है, यहाँभन्दा तलको भ्यालु के हुन्छ भन्ने कुरा थाहा भयो त। यो त जेड त जहिले पनि माइनस हुन्छ, किनभने यहीँ आउँदा जेड 0 भइहाल्यो। अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो एरिया चाहिँ हाम्रो कति छ त, 20% एरिया छ। यसलाई स्याडेड गरिदिने है, स्याडेड पनि गरिन्छ हामी, त्यसलाई लेख्दै पनि भयो बिचमा यति यति पर्सेन्ट भन्न, कोही बेला स्याडेड पनि गरेको देखिन्छ प्राय। ल त्यसो हुँदाखेरि यो एरिया कति भयो त साथी, यो एरिया भनेको हाम्रो 20% एरिया भयो। यो 20% एरिया हो भने यो 30% एरिया भयो सिधै, किन यो यता भनेको 50% हो, माथि भनेको त फेरि सिधै 50% एरिया हाम्रो गइहाल्छ हो। यो कुरा त बुझ्यो नि। अब हेर्नुहोस् त, जेड भनेको यो हो भने यति x2 is equals to त माइनस z2 हुँदो रहेछ भनेपछि त हेर्नुहोस् त यहाँ के हुने भयो। अब अलिकति लेखिदिनु, x2 minus 55 by 10 भनेको त हाम्रो के हुने रहेछ त, z2 त हो तर माइनस z2 हुने रहेछ नि। यो कसरी थाहा पाए माइनस z2 भन्ने कुरो भनेको डायग्राम हेरेर, यो डायग्राममा त माइनसपट्टि लेखियो त, यता हुँदो रहेछ नि, थाहा भयो। त्यसो हुँदा अब यसलाई के गरिदिने त, इक्वेसन्स 2 मानिदिने, 1 हामीले मानिसकेका छ नि त, त्यही भएर 2 मानिदिने। किन 2 मानेको भन्दाखेरि पछि भ्यालु राख्न सजिलो हुन्छ, अरू त केही पनि प्रयोजन छैन।
हो, यति गरिदिने बस, यति चाहिँ विचार गर्नु है साथी। यहाँ त केही पनि गरियो त, यहाँ जम्मा जम्मी जे जे छ त्यही सारियो, लेट गरियो x2, अनि यो जे भन्न खोजेको त्यसलाई यही शब्दलाई यहाँनिर चाहिँ अङ्कमा उतार्न खोजियो, बस त्यति मात्रै हो। अनि यसैलाई जेठमा परिवर्तन गर्न खोजियो, यो एक्सकै फर्ममा लेखेको, यो यसैलाई जेठको फर्ममा लेखेको, जेठ फर्ममा लान खोजेको, यहाँ जेठमै लगेको र यस पछाडि डायग्राम बनाएको र डायग्राम बनाइसकेपछि यो एउटा इक्वेसन्स पनि बनाइदिएको, ताकि यो पछाडिको भाग चाहिँ माइनसमा आउँदो रहेछ है, माइनस Z2 हुँदो रहेछ भन्न खोजेको है। ल ठिक छ, त्यसो हो भने अब नाउ लेखिदिनु है, नाउ लेखिदिनु, नाउ लेखिदिनु, नाउ लेखिदिनु। अब हामीलाई चाहिएको के त भन्दा Z2 को भ्यालु हैन। अब Z2 को भ्यालु भइदिएदेखि त यो x2 को भ्यालु त उसै निस्किगयो नि त। हेर्नुहोस् त, यो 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 तिनवटा भइसकेपछि त यो त त्यसै पनि निस्क्यो। भनेपछि हामीलाई चाहिएको के त Z2 को भ्यालु हो नि, Z2 को भ्यालु चाहिएको। अब Z2 को भ्यालु यहाँ छ। अब हामीलाई हेर्नुपर्छ टेबलमा। अब टेबलमा हेर्दाखेरि टेबलको एउटा विशेषता अथवा टेबलको एउटा शर्त के हो भने मलाई हेर्न आउने भ्यालु अथवा भनौँ टेबलसम्म हेर्न आएको भ्यालु जिरोदेखि जेडको ग्याप हुनुपर्छ भन्छ। जहिले पनि zero to Z gap, zero to Z gap। हेर्नुहोस् त, यो जेड त हो, अब यो चाहिँ यतातिरको पर्सेन्टेजले भएन क्या, यो 20% हेर्न जान सकिँदैन, किनभने खोइ त जिरो। यो 30%लाई हेर्न टेबलमा सकिन्छ मजाले, तर 20%लाई हेर्न सकिँदैन क्या साथी, किनभने यो 20% भनेको इन्फिनिटीतिर कुद्छ, यो 30% भनेको जिरोतिर कुद्छ, भनेपछि हामीलाई जिरोतिर कुदेको चाहिँदो रहेछ। ठिक छ, ल त्यसो हो भने अब हामीले के गर्नु पर्यो साथी, 30% त भइहाल्यो है। अब त्यही 30%लाई मिलाएर लेखिदिनु त यहाँनिर प्रोबाबिलिटी माइनस Z2 भन्दा उकालो है, जेड के, जेडको एरिया, यो त एरिया हो है बिचको त, यसलाई एरिया भन्छन् नि। अब कहाँदेखि मुनि त भन्दा जिरोदेखि मुनि, जिरोदेखि मुनि Z2 देखि माथिको एरिया कति प्रतिशत छ रे, 30%। हेर्नुहोस् त कति गजब, जिरो भन्दा मुनिको एरिया र जेड माइनस Z2 भन्दा माथिको एरिया भनेको यहाँ भन्दा माथिको एरिया, यहाँ भन्दा मुनिको एरिया, यो एरिया कति पर्सेन्ट छ अरे, 30%। कसरी थाहा भयो my dear student? According to table है, सरी एकर्डिङ टु टेबल भन्दा पनि according to diagram, according to diagram, diagram हेरेर थाहा भयो। यति कुरा लेखिदिने। अब यो लेखिसक्दा हेर्नुहोस् त, अब जहिले पनि टेबलमा तपाईँले नेगेटिभ भ्यालु कतै देख्नु भएको छ, हेर्नुहोस् त नेगेटिभ भ्यालु कतै देख्नु भएको छ my dear student, कहीँ देख्नुभयो? ल हेर्नुहोस् त, खोइ नेगेटिभ भ्यालु कतै छ? यहाँ कहीँ माइनसमा न यो माथिको माइनस छ, न यो अगाडिको जेड भ्यालु माइनस छ, न यो कतै प्रोबाबिलिटी माइनस छ, माइनस कतै पनि छैन भने जेड टेबलमा माइनस अटाउँदैन, जेड टेबलमा माइनस खोज्न गइँदैन हो, ऋण खोज्न विदेश गइँदैन क्या, धन खोज्न जाने भने जस्तो धन नै खोज्न आउनु पर्यो, प्लस खोज्न जानु पर्यो, प्लस सहितका डाटा खोज्न जानु पर्यो। त्यसो हुँदाखेरि अब के चाहिँ विचार गर्नु पर्यो भने हेर्नुहोस् है साथी, तपाईँले डायग्राममा खोज्नु पर्यो भने यहाँ त माइनस Z2 छ, अब माइनस Z2 को भ्यालु खोज्न जानु it's not fair. त्यसो हुँदाखेरि यसलाई के गर्नु पर्यो भन्दा उल्ट्याइदिनु पर्यो, जसलाई सिमेट्री भनिन्छ। सिमेट्री भनेको के हो भने नि साथी, उस्तै उस्तै है, लेफ्ट पार्ट र right part same to same छ भने that is called symmetrical, त्यसलाई सिमेट्रिकल भनिन्छ। जस्तै हेर्नुहोस् त, यो एउटा मैले ट्रेङ्गल बनाएँ, यो एउटा मैले के बनाएँ, ट्रेङ्गल बनाएँ। अब मैले बिचबाट कटिङ हाने भने है, हेर्दा चाहिँ सानो ठुलो देखिँदैछ, अब यस्तो चाहिँ नहुनुपर्ने होइन। ल अब यसको चाहिँ नहोला नि त, ल हो यसको चाहिँ नहोला सायद। ल अब यसो गरेँ मैले भने है, यहाँ हेर्नुहोस् त, यहाँ बिचबाट मैले कटिङ हाने भने यहाँबाट मैले ल हेर्नुहोस् त, यो दुईटै त्रिभुज उस्तै देखियो नि हो, यो पनि सेम टु सेम छ, यो पनि सेम टु सेम छ, यो दुईटै ट्रेङ्गल उस्तै उस्तै छ भनेपछि यो लेफ्टपट्टि हेरे पनि राइटपट्टि हेरे पनि उस्तै उस्तै देखियो नि, that is called symmetry क्या हो।
जतापट्टि यतापट्टि नेगेटिभको भ्यालु र उतापट्टि पोजिटिभ भ्यालु खप्ट्याउँदाखेरि ठ्याक्कै एउटै हुन्छ कि हुँदैन? खप्ट्याउने भयो भने ठ्याक्कै एउटै हुन्छ नि, मिल्छ नि, that is symmetrical. जस्तै मेरै फेसलाई पनि हेर्नुभयो भने ठ्याक्कै यो नाकबाट यताको भाग र यताको भाग हेर्नुहोस् त, उस्तै उस्तै छ, केही फरक देखिन्छ भनेको ह्युमन फेस पनि सिमेट्रिकल हुन्छ हैन। भने सिमेट्रिकल भनेको यता र यताको कुरो बराबरी हुनु, भने यो कुरा तपाईँहरूले बुझिहाल्नुभयो, ठिक छ। ल त्यसो हो भने अब हेर्नुहोस् त, अब यसलाई सिमेट्रिकल खासमा बुझ्ने हो भने जस्तै तपाईँ यहाँ सेन्टरमा हुनुहुन्छ, हो, तपाईँ यहाँ सेन्टरमा हुनुहुन्छ, यहाँ सेन्टरमा हुनुहुन्छ, तपाईँ जानु छ यता, हेर्नुहोस् त यता यो वेस्ट 1 किलोमिटर तपाईँ जानु छ। तपाईँ कतै सेन्टरबाट आफ्नो चाहिँ घर छेउको चाहिँ सहर छेउको चोकलाई अथवा सहरकै चोकलाई सम्झिनुहोस्, तपाईँ त्यो चोकबाट पश्चिम 1 किलोमिटर जानु छ र यता पूर्व इस्ट 1 किलोमिटर आउनु छ। कुरो त उस्तै हो, अब चाहे पश्चिम जानु कि अब तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई चाहिँ कतै भ्यालु हेर्नुपर्ने छ, तर पश्चिम जानु भनेको ल माइनस अरे, ल पश्चिम भनेको के अरे माइनस अरे, पूर्व भनेको के अरे प्लस अरे। तपाईँलाई चाहिँ कतै भ्यालु हेर्नु छ, तर पश्चिम जाँदा चाहिँ गाडीमा कति तेल लाग्छ भन्ने कुरा चाहिँ देखाउँदै देखाउँदैन, तर पूर्व आउँदा कति तेल लाग्छ भन्ने कुरा चाहिँ देखाउँछ अरे। फेरि मानिलिउँ न, अब हाम्रो जेड टेबल त्यस्तै छ, माइनसको भ्यालु देखाउँदैन तर त्यही कुरा प्लसमा चाहिँ देखाउँछ फेरि। भने तपाईँ यो सेन्टरबाट 1 किलोमिटर पूर्व आउनु र 1 किलोमिटर पश्चिम जानु, त्यही प्लस र माइनस दिशाको त फरक भयो नि, जस्ट डाइरेक्सन्स त फरक भयो नि, होइन र? किलोमिटर उति नै हो, गाडी उस्तै हो, माइलेज दिने एउटै हो, मतलब तेल खाने उति नै हो। भनेपछि यो पूर्व जाँदा जति तेल खान्छ, मानौ पूर्व जाँदा तपाईँको 1 लिटर तेल खायो गाडीले भने पश्चिम जाँदा भन्दा 1 लिटर खान्छ नि, पश्चिम जाँदा धेर थोर खाने भन्ने त हुँदैन। त्यही पूर्व पश्चिम भनेको त बुझ्नको लागि डाइरेक्सन्स मात्रै त हो नि, चाहे यता जाओस् चाहे उता जाओस् कुरो त एउटै हुने हो। भने जस्तै है हामीसँग यहाँ माइनसपट्टि त छ, तर यही यति नै 30%, हेर्नुहोस् त 30% को भ्यालु माइनसतिर छ नि त। अब यही 30% भ्यालु प्लसतिर गइयो भने त यहाँ पनि एउटा भ्यालु निस्किन्छ र योको भ्यालु जति हुन्छ त्यो जेड टूको भ्यालु हुन्छ, होइन र? भन्नुको अर्थ जस्तै तपाईँले पूर्वतिर 1 किलोमिटर आउँदाखेरिको तेलको खर्च निकाल्नुभयो भने त पश्चिम बराबर पनि त्यही हो भनिदिए भइगयो नि, आखिर उयो कुरा, त्यही डाइरेक्सन्सको मात्रै फरक हो। हो त्यसो हुँदा त्यसरी क्यालकुलेसन गर्नुलाई सिमेट्री बनाएर क्यालकुलेसन्स गरेको भनिन्छ। अनि किन यस्तो नाटक गर्नु पर्यो, यो किन नौटङ्की देखाएको भन्ने हो भने जेड टेबलमा नेगेटिभ भ्यालु नदिएकोले गर्दा यो सबै प्रपञ्च गर्नु परेको है त। ल त्यसो हो भने अब यसलाई सिमेट्री बनाउँछौँ। सिमेट्री बनाउनको लागि के हुने भयो त भन्दा हेर्नुहोस् त, पी भन्नु पर्यो। सिमेट्री बनाउनु भनेको के त? उल्ट्याउनु, यसरी खर्लाप्पै उल्टाउनु। यसलाई प्लस बनाएपछि उता लानु पर्यो, जिरोलाई यता ल्याउनु पर्यो, पुर्लुकै उल्टाउनु पर्यो नि त, हो पूर्वलाई पश्चिम बनाउनु पर्यो। हेर्नुहोस् त अघि हामीले त्रिभुज बनाएको थियौँ नि, यस्तो त्रिभुजको चाहिँ यो पाटोलाई खर्लप्पै उता लानु पर्यो भनेपछि त यसरी फर्काउनु पर्यो, हो त्यो फर्काउन त बुझिहाल्नु भयो। फर्काउँदा के हुने भयो? जिरो अगाडि आउने भयो, जेड टू पछाडि जाने भयो, हो। अब जिरोलाई नेगेटिभ लाउने कुरो भएन, जिरो त जिरै हो, अब जेड टू चाहिँ उता जाँदा पोजिटिभ भएर जान्छ, कुरो त्यति मात्रै हो। त्यसो हुँदा जिरोदेखि उँभोको भाग हैन, अनि जेड टू भन्दा उँधोको भाग, अब खोइ त माइनस भन्दा सिमेट्री बनाइदियो, घुमाइदियो, is equals to कति हुने भयो त? 0.3 हाम्रो हुने भयो। यति नै हो कुरा साथी। अब यसलाई के भएर यस्तो भयो भन्दाखेरि बाई सिमेट्री, सिमेट्री गरेको, सिमेट्रिकल भनेको चाहिँ यता र उता भन्नु आखिर एउटै हो। के भनेको सिमेट्री भनेको चाहिँ पूर्व र पश्चिम भन्नु एउटै हो। अब पश्चिमको भ्यालु छैन, यही कुरालाई पूर्वसँग हेरेर निकाल्छु नि त भनेको हो क्या, पूर्वसँग तुलना गरेर निकालौँ न, पश्चिम त माने भइगयो भन्ने कुरा न हो। त्यसो हुँदा यस्तो भयो। अब हामीले जेड टेबलमा हेर्नु पर्यो कतिको भ्यालु, 0.3 को भ्यालु क्या, 0.3 को भ्यालु। अब फेरि जाउँ त टेबलमा, टेबलमा जाँदाखेरि अब 0.3 तपाईँले हेर्नुपर्ने भयो है। अब 0.3 हेर्नको लागि फेरि के गर्नुहुन्छ भन्नुहोस् त, 0.3 हेर्नको लागि तपाईँ यहाँ बस्नुहुन्छ, हेर्नुहोस् है, टपमा बस्नुहुन्छ, अनि पहिले कता कुद्नुहुन्छ, ओह्रालो कुद्नुहुन्छ, अनि मात्रै तेर्सो कुद्नुहुन्छ। पहिल्यै तेर्सो कुद्यो भने भेटिँदैन, हेर्नुहोस् त तेर्सो त लिमिटेड छ नि त। अब यहाँ कुद्यो भने त यहाँबाट सक्यो, खोइ त भेटिँदै भेटिँदैन 0.3 त। त्यसो त उता कुदेर काम हुँदैन, खालि कि यो पनि यो पनि कुद्या कुदै कुद्या कुदै गर्नु पर्यो, यसरी त गाह्रो हुँदो होइन। यहाँबाट त सजिलो तरिका सिकाउने हो होइन, विद्यार्थीलाई दुःख गर्न सिकाउने होइन नि त।
कसरी चाहिँ दुःख कम गर्ने भनेर चाहिँ सिकाउने हो नि त। त्यसो हुँदाखेरि अब तपाईँ कता कुद्नु भने पहिलोचोटि ओह्रालो कुद्नु। ओह्रालो कुद्न सजिलो हुन्छ नि तेर्सो कुद्नुभन्दा, होइन त? त्यहाँ पहिल्यै तेर्सो नकुद्ने, तेर्सो कुद्यो भने तेर्सै मात्रै कुद्नुपर्छ, ओह्रालो कुद्यो भने अलिकति ओह्रालो कुदेर थोरै तेर्सो कुद्दा भइहाल्छ। त्यसो हुँदाखेरि अब आउनु सरर कहाँसम्म आउनु, हामीलाई कति चाहिएको 0.3। जबसम्म 0.3 भेट्नु हुँदैन ओह्रालो गएको गाई गएको गाई गर्ने। यहाँ हेर्नुहोस् त, यहाँबाट 0.3 भेट्दा सरर यहाँ आउँदा यहाँ भेट्यो ल 0.3 हो, 0.3 भेट्यो। यहाँ मासतिर 0.2 छ, छोडिदिने, 0.3 भेट्यो। अब 0.3 को पछाडि अरू पनि त छ नि त, 0.3 1 5 9 कति कति छ भने यो अलिकति धेर भयो। धेर भयो भने अब के गर्ने, यो मास्लो स्टेपको पल्ला छेउमा जाने है, मास्लो स्टेपको पल्ला छेउमा जाने अथवा यसकै पल्ला छेउ गएर मास्लो स्टेप जाँदा पनि भयो हो। ठिक छ, यहाँ छ हाम्रो 0.3। अब यहाँ हेर्नुहोस् त, यहाँ 0.31, 0.31, 0.30 चाहिँ भेटियो तर 78, 0.30 भेटियो तर 51, 0.30 भेटियो तर 23, 0.30 चाहिँ भेटिएन 95 भेटियो भने चाहिँ हाम्रो 0.30 छ नि यहाँ बिचतिर पर्ने भयो क्या। हेर्नुहोस् त, मैले त थोप्लो लगाएको ठाउँमा हाम्रो त जम्मा जम्मी 0.30 मात्रै हो। अब यो 30 चाहिँ कहाँ पर्ने भयो त, यो बिचमा पर्ने भयो। अब बिचमा परेपछि अलपत्र परेर त भएन, कुन नजिक छ त्यहीपट्टि जाने, कुन नजिक छ त्यहीपट्टि जाने। अब नजिक कसरी पत्ता लगाउने भन्दाखेरि घटाएर पत्ता लगाउने हो। नजिक कसरी पत्ता लगाउने भन्दा घटाएर पत्ता लगाउने है। त्यसो हो भने साथी ल हेर्नुहोस् त, यतापट्टि छ 0.3023 भनेको उता 30 भन्दा पनि 23ले बढी छ। यतापट्टि आउँदाखेरि 29.95 भनेपछि 5 हाल्यो भने 30 पुगिहाल्छ, भनेपछि यता 5 कम्ती यता 23 बढी भनेपछि कता जानु पर्यो, which is the nearest value है, 0.2995, 0.2995। त्यसो हुँदा अब यो लेखिदिने, the probability value have nearest, the probability value 0.3, 0.3 have nearest, closest लेख्दा पनि भयो, nearest value is 0.2995 है, which z value is, अब z value कति हो त भन्ने कुरा फेरि उता जाने। Z value हाम्रो त योमा पर्यो, हेर्नुहोस् त, अब सबै मेटाइदिने, हाम्रो त यहाँ पर्यो। अब यहाँ पर्यो भने पहिले यता आउने, ठाडो कुद्ने, अघि कता कुदेको छ, पहिले ओह्रालो कुदा होइन भने ओह्रालो कुदा भने यो ओह्रालै आउने। अब ओह्रालोपट्टि कति देखायो 0.8 भनेपछि पहिले ओह्रालोको, पहिले ओह्रालोको प्लस अब तेर्साको यहाँ माथि कति छ 0.04, 0.04, यो दुईटा जोडा कति भयो 0.84, यति 0.84 चाहिँ हाम्रो जेड भ्यालु रहेछ। ठिक, ल which Z value is 0.84, 0.84। यो भन्नुको अर्थ के रहेछ त भन्नुहोस् त, यो भन्नुको अर्थ के रहेछ, Z2 is equals to 0.84, Z2 को भ्यालु 0.84 रहेछ भन्ने कुरा हामीलाई थाहा भयो हो नि। अब लेखिदिउँ, अब इक्वेसन्स त मानेकै छ माथि, फ्रम इक्वेसन्स 2, इक्वेसन्स 2 मा राख्दा के भयो ल हेर्नुहोस् त, ठ्याक्कै राखिदिनुहोस् त, x2 minus 55 by 10 है is equals to के रहेछ त माइनस Z2। अब Z2 भनेको त 0.84 आइहाल्यो भने माइनस 0.84। हेर्नुहोस् त, अघिको कुरो ठिकै मिलिहाल्यो नि, हामीले सिमेट्री गरेर उल्ट्याइदिएका थियौँ। अब 84 भयो, अब पूर्वतिर जाँदा चाहिँ 84 रहेछ भने त्यही 1 किलोमिटर कुद्दा पश्चिमतिर पनि 84 सक्यो होइन त। तपाईँ पूर्वतिर जाँदाखेरि ल मानौ 84 केही लाग्यो अरे, मानौ 0.40 84 ml तेल लाग्यो अरे पूर्वतिर जाँदा भने पश्चिमतिर जाँदा के लाग्छ, त्यही 84 ml तेल लाग्छ। हो, त्यही पश्चिमलाई जनाउने मात्रै डाइरेक्सन्सको लागि मात्रै प्लस माइनस क्या, पूर्व भए त्यही 84 तर प्लसमा हुन्थ्यो भनेको पूर्वतिर जाँदा 84 लाग्यो भन्न खोजेको।
अब पश्चिमतिर जानु पर्यो भने त्यही 84, तर माइनसमा। त्यति त हो कुरो, बस खतम, त्यति मात्रै हो कुरा, प्लस र माइनसको कुरो, त्यहाँभन्दा धेरै छैन। त्यसो हुँदाखेरि अब यसलाई गुणा गर्नु पर्यो, के भयो? एक्स टू माइनस 55 is equals to 8.4 भयो माइनसमा। अब यता आउँदा अथवा उता जाँदा प्लस हुने भयो। यसलाई गर्नुहोस् त, कति हुने भयो? उतापट्टि जाँदा x two is equals to 55 minus 8.4 हुने भयो। यो भनेको कति त? 46.6 marks गरेर गर्नु पर्यो। अब हामीले माथि यसलाई अलिकति न्यारेसन्स लेखिदिँदा 46.6 marks, the highest marks of lowest 20% student कति अरे? Highest marks of lowest 20% student, highest marks of lowest 20% student is कति हुने भयो त हाम्रो? 46.6 marks है। यसरी हामीले सोलुसन्स गर्नु पर्यो। यो मैले बुझाउँदै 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 सम्झाउँदै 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 बिस्तारै गर्दै गर्दा यो पहिलो प्रश्न भएकोले अलिकति लामो समय लाग्यो। हुन त केही पनि छैन, हेर्नुहोस् त, यति गर्नको लागि यत्रो टाइम त लाग्ने नै होइन नि, थाहा भएको छ भने त खुइ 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 गरे भयो नि, होइन? त्यसो हुँदाखेरि अहिलेको लागि धेरै लाग्यो। अब अर्कोदेखि हाम्रो समय पनि थोर लाग्छ। हामी अब यो टाइपको प्रश्न गरियो, हेर्नुहोस् त, यसरी पर्सेन्टेज दिएको, पर्सेन्टेजकै प्रश्नहरू पनि आउँछ, जस्तै मिडल भन्छ, के भन्छ के भन्छ है, ती प्रश्नहरू पनि हामी पक्कै पनि छलफल गर्नेछौँ। त्यसो हुँदा यो पर्सेन्टेज दिएको भन्नुपर्छ, यहाँ के के दिएको छ त हाम्रो केसमध्ये, पाँचवटा केसमध्ये एउटा केस त हामीले हेरियो नि, जसमा प्रोभाबिलिटी दिएको छ, अनि म्यु पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ, एक्स is missing, x सोधेको छैन हो। एक्स निकाल्ने टाइपको प्रश्न चाहिँ हामीले यसरी गऱ्यौँ। अब फेरि एक्सै निकाल्ने प्रश्न यो मास्लो पनि हो। तपाईँलाई मिडल यो बुझेपछि मिडल बुझ्न सजिलो हुन्छ भनेर 24को छोडेर मैले 23को गरेको। अब हामी 2024को प्रब्लम समाधान गर्छौँ, अर्को भिडियोमा गर्छौँ। यो भिडियोलाई यति नै मैले एन्ड गर्न चाहेँ। अब फेरि भिडियोमा 2024को प्रश्न फेरि पनि सल्भ गरौँला। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।